कतिका अपेक्षा र कतिका अपेक्षा विपरीत जो बाइडेन अमेरिकाको 46औं राष्ट्रपतिमा निर्वाचित भए। डेमोक्रेटिक पार्टीका उम्मेद्वार बाइडेनले रिपब्लिकन प्रतिद्वन्द्वी राष्ट्रपति समेत रहेका डोनाल्ड ट्रम्पलाई पराजित गरी 4 वर्षका लागि व्हाइट हाउसको यात्रा तय गरेका हुन्। जो बाइडेनले अब राष्ट्रपतिको कुर्सीमा औपचारिक रूपमा बस्न जनवरीसम्म कुर्नुपर्नेछ, किनभने आउँदो डिसेम्बरमा 538 इलेक्टोरल कलेजका प्रतिनिधिहरूले मतदान गरेपछि बाइडेन राष्ट्रपति बनेको औपचारिक घोषणा अमेरिकी संसदबाट हुनेछ। र 78 वर्षीय बाइडेनले 20 जनवरी 2021मा राष्ट्रपति पदको शपथ लिनेछन्। राष्ट्रपतिमा निर्वाचित भएसँगै उनले केही इतिहास बनाएका छन्। बाइडेनले सबैभन्दा वृद्ध उमेरमा राष्ट्रपतिमा निर्वाचित हुने रेकर्ड बनाएका छन्। कार्यकाल पूरा गर्दा उनी 82 वर्ष पुगिसकेका हुनेछन्। बाइडेनले अमेरिकी राष्ट्रपति निर्वाचनमा अहिलेसम्म सबैभन्दा बढी मत ल्याएर अर्को इतिहास बनाएका छन्। त्यस्तै बाइडेनसँग पराजित भएपछि ट्रम्प दोस्रो कार्यकाल गुमाउने 11औं राष्ट्रपति भएका छन् भने कार्यकाल दोहोरिने 3 दशक यताको क्रमलाई बाइडेनले भङ्ग गरेका छन्। नोभेम्बर 20, 1942मा अमेरिकाको पेन्सिल्भेनियामा जन्मेका बाइडेन केही दिनमै आफ्नो 78औं जन्मदिन मनाउँदैछन्। उनको पूरा नाम जोसेफ रोबिनेट बाइडेन जुनियर हो। धर्मले क्याथोलिक उनी अमेरिकी इतिहासमा दोस्रो क्याथोलिक राष्ट्रपति बन्दैछन्। जोले मात्र होइन, उनीसँगै उपराष्ट्रपति पदका लागि खडा भएकी कमला ह्यारिसको जितले पनि इतिहास रचेको छ। ह्यारिस अमेरिकाको पहिलो महिला उपराष्ट्रपतिमा निर्वाचित भएकी हुन्। अश्वेत र दक्षिण एसियाली महिला अमेरिकाको शक्तिशाली पदमा निर्वाचित भएको यो पहिलो पटक हो। सन् 1968मा बाइडेनले कानूनमा स्नातक गरे। त्यसपछि उनले एक ल फर्ममा कानूनी अभ्यास गर्न थाले। साथै उनले डेमोक्रेटिक पार्टीको सक्रिय सदस्यता पनि लिए। सन् 1970मा उनी न्यूकासलको कन्ट्री काउन्सिलमा निर्वाचित भए। बाइडेन सन् 2008मा राष्ट्रपति बराक ओबामासँगै उपराष्ट्रपतिमा निर्वाचित भएका थिए। बाइडेन अमेरिकाको राष्ट्रपति बन्नका लागि गरेको तेस्रो प्रयासमा बल्ल सफल भएका हुन्। उनले 3 दशकभन्दा लामो समय अमेरिकाको माथिल्लो संसद सिनेटमा बिताएका छन्। बाइडेनले 33 वर्ष अघि नै सन् 1987मा राष्ट्रपतिका लागि पहिलो पटक प्रयास गरेका थिए, तर त्यसको 33 वर्षपछि उनी विश्वको सबैभन्दा शक्तिशाली मुलुकको राष्ट्रपति बन्न पुगेका छन्। बाइडेनको पारिवारिक पृष्ठभूमि भने सुखद रहेन। सन् 1972मा सिनेटरमा चुनिएको केही हप्तामै पहिले उनके श्रीमती नेलिया र छोरी आनोमीको कार दुर्घटनामा मृत्यु भयो भने दुई छोरा बो र हन्टर घाइते भए। सन् 2015मा 46 वर्षको उमेरमा मस्तिष्कमा ट्युमरका कारण उनका छोरा बो बाइडेनको मृत्यु भयो। उनका अर्का छोरा हन्टर वकिल भए पनि भ्रष्टाचारको आरोप भने खेपिरहेका छन्। उनकी दोस्रो श्रीमती जिल हुन्। जिलले बाइडेनसँगै पहिलो महिलाको रूपमा व्हाइट हाउस प्रवेश गर्दैछिन्। जिलबाट उनीहरूको एक छोरी रहेकी छिन्। लामो समय राजनीतिमा बिताएका बाइडेनमाथि विभिन्न किसिमको आरोप पनि लाग्ने गरेका छन्। गत वर्ष 8 महिलाले आफूहरूलाई बाइडेनले आपत्तिजनक तरिकाले छोएको, अङ्कमाल गरेको वा चुम्बन गरेको आरोप लगाएका थिए। गत मार्चमा अमेरिकी अभिनेत्री तारा रिडले बाइडेनमाथि 30 वर्ष पहिला आफूलाई यौन हिंसा गरेको आरोप लगाएकी थिइन्। त्यस्तै बेला बेलामा उनले गलत दावी गर्ने र विवादास्पद अभिव्यक्ति दिने गरेको भन्दै बाइडेनको आलोचना हुने गरेको छ। यद्यपि उनलाई भाग्यले साथ दिएको छ। यसैबीच अमेरिकाको विश्वव्यापी अवधारणामाथि नै प्रहार गर्दै आइरहेका राष्ट्रपति डोनाल्ड ट्रम्पको बहिर्गमनसँगै अमेरिका पुनः विश्व मञ्चमा कम फर्कने भएको छ। अमेरिकी जनताको नयाँ अभिमतबाट राष्ट्रपतिमा जो बाइडेन चयन भएसँगै 4 वर्षको उतार चढावपूर्ण अमेरिकी विदेश नीतिमा ब्रेक लाग्नेछ। पहिलो काम त उनले कोरोनाको कहरबाट अमेरिकी जनतालाई बचाउनु पर्नेछ। विश्व स्वास्थ्य संगठनसँग ट्रम्पले बढाएको दूरी उनले घटाउँछन् वा उसँगै मिलेर कोरोना विरुद्धको विश्वकै रणनीति बनाउँछन् भन्ने विषय समेत विश्वले प्रतीक्षा गरिरहेको छ। अब स्थिर, विश्वसनीय, बुद्धिमत्तापूर्ण र विश्वव्यापी नेतृत्व गर्ने सामर्थ्ययुक्त अमेरिकी विदेश नीति पुनर्स्थापित हुने सबैको अपेक्षा छ। निर्वाचन परिणामले अमेरिकाको आगामी प्राथमिकता, विदेश सम्बन्ध र शक्तिको गतिशीलतामा केही बदलाव ल्याउन सक्नेछ। बाइडेनको नयाँ विदेश नीति, सुरक्षा नीति, जलवायु परिवर्तन, अध्यागमन, श्रम र पारवाहन लगायतका नीतिहरूले अरू देशहरूलाई समेत प्रभाव पार्नेछ। निर्वाचन पूर्व नै उनले जलवायु परिवर्तन सम्बन्धी रणनीतिमा प्रतिबद्धता जनाइसकेका छन्। त्यस्तै आप्रवासी प्रतिको उदारता र चीनप्रतिको कटुतामा उनको भूमिकाको विश्वले प्रतीक्षा गरिरहेको छ। अमेरिकामा नयाँ राष्ट्रपतिको आगमनले नेपालले खासै लाभ लिन नसके पनि अमेरिकामा अवैध रूपले बसिरहेका नेपालीहरू ट्रम्पको अनुदार आप्रवासी नीतिले मर्कामा पर्न सक्थे। अब त्यस्तो अवस्था नहुन सक्छ। ट्रम्पको जस्तो आक्रामक नीति नभएकाले त्यहाँ रहेका नेपालीहरूलाई लाभ हुन सक्छ। बाइडेनको प्रशासनले युरोपेली साझेदारहरूमा पुनः विश्वास र एकता कायम गर्ने नयाँ अवसर मिल्न सक्नेछ। ट्रम्पले भत्काएको सम्बन्ध बाइडेनले जोड्नेछन्। युरोपसँगै तत्कालै सम्बन्ध बढाएर रुसलाई पुनः अमेरिकी राष्ट्रिय सुरक्षाको ठूलो खतराको रूपमा व्यवहार गर्न सक्छन्।
भारतसँगको अमेरिकी नीतिमा भने बदलाव आउने छैन। अमेरिकाले भारत लगायत मित्र राष्ट्रहरूको सम्बन्ध यथावत रूपमै अगाडि बढाउने देखिन्छ। बाइडेनले चीन सम्बन्धी नीति तत्काल परिवर्तन गर्न सक्ने छैनन्। बाइडेन प्रशासनले मित्र राष्ट्रसँगको सहकार्यमा र परामर्शपछि मात्र चीन नीति बनाउन सक्नेछन्, जुन यसअघिकै डेमोक्रेटिक उम्मेद्वार बराक ओबामाको पदचाप हुन सक्छ। अमेरिकामा विश्वासिला र परम्परादेखि नै चल्दै आएको विदेश नीतिमा ठूलो परिवर्तन गर्न गाह्रो छ, तर ट्रम्पले धेरै बदलाव ल्याई अविश्वासको अवस्था सिर्जना गरिदिएका थिए। बाइडेनले राष्ट्रपति चुनावको दौडकै बेला युरोपदेखि एसिया, ल्याटिन अमेरिका र अफ्रिकासम्म आतंकवाद, हतियार नियन्त्रण र आप्रवासन सम्बन्धमा विदेश नीतिमा ठूलै परिवर्तन ल्याउने संकल्प गरेका छन्। चीन विरुद्ध ट्रम्पको जस्तो शैली नअपनाए पनि अमेरिकी रणनीतिमा बदलाव आउने भने छैन। बरु चीन विरुद्ध अझै बलियो रूपमा स्थापित हुन मुख्य सहयोगी राष्ट्रहरूसँगै अमेरिकाको पनि समान नीति हुन सक्छ। अमेरिकी सेना संसारकै अति महाशक्ति र निकै व्यावसायिक संस्था हो र राजनीतिबाट पूर्णतः अलग छ, तर यसको सल्लाहले अमेरिकी विदेश रणनीतिमा ठूलो प्रभाव पार्छ। ट्रम्प आफ्नो जिद्दी स्वभाव, विश्व राजनीतिको अध्ययन र अनुभवको कमी तथा घमण्डले राजनीतिक विषयमा समेत पारिवारिक मोहबाट उठ्न सकेका थिएनन्। बाइडेनको विजयसँगै अमेरिकी सेनाले विश्व शान्तिमा योगदान बढाउन सक्छ। अमेरिका फेरि पेरिस सम्झौतामा र अन्य धेरै अन्तर्राष्ट्रिय सम्झौतामा फर्किनेछ। ट्रम्पले कटाएको वैदेशिक सहायता पुरानै लयमा फर्किनेछ। विश्वमा आवश्यक अमेरिकी सुरक्षा प्रत्याभूति बढाउन बाइडेन हिचकिचाउने छैनन्। अमेरिकाको ठूलो शक्ति भनेका गुप्तचर निकायहरू हुन्। विश्वव्यापी सूचना संकलन र विश्लेषणको संयन्त्र रहेको उक्त निकायले अमेरिकी नीति निर्माणमा ठूलो प्रभाव पार्छ। राष्ट्रपतिमा जोसुकै निर्वाचित भए पनि उनीहरूको काममा कुनै परिवर्तन हुँदैन। तल्लो तहमा राजनीतिक प्रभाव नपर्ने गरी बनाइएको दशकौं पुरानो प्रचलन यथावत छ। नयाँ प्रशासनको आगमन र सूचना मागले गुप्तचर निकायहरूको प्राथमिकतामा केही बदलाव भने ल्याउन सक्छ। बाइडेनको जितसँगै ट्रम्पको अनुदार नीतिबाट आजित विश्वले नयाँ आशा, सहकार्य र सामूहिक चुनौती सामना गर्ने नेतृत्व पाएको छ। अब अमेरिका पुनः विश्वव्यापीकरण, स्वतन्त्र व्यापार, विश्व सम्झौता र विश्वव्यापी संस्थाहरूमा फर्कन सक्ने विश्वकै अपेक्षा रहेको छ।